त्यो स्क्रिप्ट चाहिँ दोहोरिँदैन। यो मेरो जानकारीमै भएर भने हो। बाध्यताको कारणले आफू सुरक्षित हुनलाई, हाम्रो पनि बल छ है भनेर आम जनतामा देखाउनलाई सबै दल एकैतिर हुन्छन्, राष्ट्रवादीहरू एकैतिर हुन्छन्, राजावादीहरू एकैतिर हुन्छन्। विशेष त रवि लामिछाने।
पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायत एक ठाउँमा उभिनुको कारण र उद्देश्य के हो? विष्णु पौडेल पक्राउ परे पश्चात पुष्पकमल दाहाल, माधव कुमार नेपाल, जनार्दन शर्मा लगायत अरू पनि पक्राउ पर्ने चर्चा चलिरहेको छ। सरकारको यो एक्सनको उद्देश्य संकेत के देखिन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको नतिजा, सरकारको गन्तव्य र बाह्य शक्तिहरूको भूमिका र असरको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्नताको करिब अन्तिम चरणमा रहेको छ। दुई तिहाई दलको महाधिवेशनमा जुन खालको घटनाक्रम र खास गरी रवि पक्ष त्यहाँ हाबी भएको देखिन्छ, यो महाधिवेशन पश्चात चाहिँ सरकार अझ बलियो भएर जान सक्ने सम्भावना छ अथवा यो महाधिवेशनको सङ्केतलाई कसरी हेर्न सकिन्छ?
महाधिवेशनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप बल चाहिँ पुर्याउँदैन। जति भयो भइसक्यो, चरम सीमामा पुगिसक्यो, 2/3 बहुमत ल्यायो गत आम चुनावमा, त्यही नै हो उसको सबैभन्दा माथिल्लो अथवा सफलता पाउनेमा योभन्दा बढी अब कहिले हुँदैन पनि, सधैँ एकनासको हुनै सक्दैन। अब महासम्मेलनमा चाहिँ साबिकका वा पुराना दलहरूको महासम्मेलन जस्तो हुन्थ्यो, करिब करिब त्यस्तै भयो। अनि त्यसलाई चाहिँ अलि नियन्त्रणमा ल्याउनुपर्छ भन्ने प्रयास पनि भएन। अनि टाउके टाउकेले तोकेका व्यक्तिहरू मात्र आउन थाले त्यहाँ। अब रवि लामिछानेको बढी उपस्थिति देखिने नै भयो। सङ्गठन त रवि लामिछानेको हातमा छ। अब राज संस्था भए मुलुकमा सबै परिवारबाट त राजा बन्दैनन् नि त, कुनै निश्चित परिवारबाट बन्ने हो नि त। यहाँ पनि के देखियो भनेदेखि रास्वपामा निश्चित व्यक्ति बाहेक अरूले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हुन नपाउने जस्तो देखियो अहिलेको अवस्थामा भने बालेन शाह। किन बालेन शाहको कहिले पनि सङ्गठन थिएन। उनी मेयर हुँदाखेरि पनि एक किसिमको लहर आयो अनि नयाँ अनुहार ल्याउनु पर्यो, युवा ल्याउनु पर्यो इत्यादि भनी ल्याएर केही प्रयास पनि गरे मेयरको रूपमा, नगरे होइनन्। तर त्यस बेलाका सरकारहरूले र विशेष त एमाले सहयोगै गरेन र उनकै उपमेयरले पनि, सुनिता डङ्गोलले पनि सहयोग गरेनन्, स्टन्टबाजी गरेर हुन्छ इत्यादि भनिन्। तर गएको आम चुनावमा क्याम्पेन समेत गर्न सकिनन् सुनिता डङ्गोलले। अवस्था त यो हो नि त। अहिले लुरुक्क परेर बसेर त भएन। हिजोको अवस्था त त्यो क्याम्पेन पनि गर्न सक्ने, उम्मेदवारी दिन त सक्दै नसक्ने थियो। अब त्यसैले यो त रहस्यमय छ नै। अहिले यति मात्र भनौँ, बालेन कसरी प्रधानमन्त्री बने सङ्गठनै नभइकन, हैन, सुनको हिराको के को हो? अब किस्तीमा रवि लामिछानेले दिनुपर्ने अवस्था किन आयो भन्दाखेरि उनी आफै प्रधानमन्त्री हुने अवस्था आएन। अनेक उनको टाउकोमा अनेक मुद्दा थियो। अहिले पो मुद्दा फिर्ता लिने क्रम, अब फिर्ता लिने त्यो प्रक्रिया नै अगाडि बढ्यो। अब उनी सफल भए यसमा चाहिँ, है। त्यसैले अहिले चाहिँ बालेन शाह व्यक्तिको रूपमा उनी नै अब पपुलर पनि छन्, तर सङ्गठनमा चाहिँ उनको पकड छैन अहिले। र भावी दिनमा पनि अहिलेकै अवस्थामा सक्छु, मेरो सङ्गठन अहिले फैलिएको छ भन्नेमा उनी छैनन्, तर निर्वाचन क्षेत्र चाहिँ बलियो बनाउनुपर्छ भन्नेमा उनी सुरुदेखि लागिसकेका छन्। त्यसैले उनको मन्त्रीमण्डलमा पनि काहीँ नियुक्ति दिँदा पनि अनि पर्यो भने उहाँ नेपाली नागरिक हुँ, म सबैको हो, यहीँ काठमाडौँमा जन्मेको हो भन्ने उतातिर चाहिँ अब झापाका वा अरू तराई जिल्लाका व्यक्तिहरूलाई चाहिँ नियुक्ति दिने वा आशीर्वाद दिनेमा उनी लागेका छन्। कमसेकम निर्वाचन क्षेत्र चाहिँ बलियो होस् भनेर। अर्को पटक झापैबाट उनी उठ्छन् भन्ने छैन, त अरू ठाउँमा पनि उनले केही आफ्नो स्थिति चाहिँ अहिलेदेखि नै सुरक्षित रहोस् भन्नेमा लागे। त्यस कारणले सङ्गठन विस्तारको लागि दूरगामी कुनै नीति बालेनले ल्याएको जस्तो देखिँदैन भनेपछि त स्वतः रविकै भयो। र म आफैलाई लाग्छ कि यदि यही व्यवस्था रहिरह्यो भने र यही संसद रहिरहेमा 5 वर्ष खान्छन् बालेनले, बिचमा आउने भन्ने यहाँ हुँदै हुँदैन। म सुरुदेखि भने हुँदै हुँदैन, बालेनले खाने हो।
हजुर हजुर।
त्यसपछिका दिनमा अनि के होला, त्यति नेपालीहरू त्यसै दूरदृष्टि राख्दैनन्, म पनि त्यही नेपाली नै हुँ, म पनि। त्यस कारणले त्योभन्दा पछिल्ला अहिले कुरा गर्ने पक्षमा छैन। तर महाधिवेशनमा फलानलाई ल्याउने पदाधिकारीमा फलानलाई ल्याउने, यसलाई त जसरी पनि ल्याउनु पर्ने इत्यादि चाहिँ नेतृत्व तहकाले विशेष त रवि लामिछाने र केही हदमा बालेन शाहकै प्रभुत्व रह्यो भनेपछि त नेपाली काङ्ग्रेसले पनि त्यही गरे हो, माओवादीको पनि त्यही हो, एमालेको पनि त्यही हुँदै आयो हो नि त। भन्दाखेरि अब पहिला पहिला राप्रपा पनि त्यस्तै हुन्थ्यो। त्यसकारण केही नौलो काम चाहिँ त्यहाँ भएन। अनि हामी युवा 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 भने के हो, लोपो खुवाइदिन्छन् अरूले त। युवा युवा भनेपछि त्यही अनुसार गर्नु पनि भद्रगोल भयो, सारा मुलुक ठप्प भयो। मुलुक ठप्प पार्नुहुन्छ, यो त भोलि पो हिसाब आउँछ, अहिले तत्काल आउँदैन। के कारणले भनेदेखि एउटा उदाहरण क्याबिनेटै सर्या सरे, अब उनीहरूको महासम्मेलन हो, त्यहाँ मन्त्रीहरू पनि पुग्ने त पुग्ने नै भयो, तर यस्तो व्यवस्था गर्नु पर्थ्यो कि त्यसलाई छोटो समयमा टुङ्ग्याउने पहिले नै प्रबन्ध मिलाइसक्नु पर्थ्यो, जुन सकेनन्। एउटा महासम्मेलन त यसरी गर्न नसक्ने, अहिले नै गुटबन्दी अलिकति सुरु भइसकेको छ, मैले पाइनँ फलानले पायो भनेर सुरु भइसकेको छ। र यो त पहिलेदेखि नै हामीले त भन्दै आयो हो नि, ए बाबा यो त सुरुका कुरा हो, भोलि पर्सिदेखि नियुक्ति दिनेमा कसको मान्छेलाई दिने इत्यादि। र यो सरकारले पुरा विभेदकारी नीति लिन्छ नियुक्तिमा, यसमा कसैले शङ्का पाल्नु पर्दैन, भ्रममा नपर्नु। पुरा उसले के भन्छ, दलका नलिने भने कसलाई भने दल, आफ्नो दल बाहेक अरूकोलाई नलिने भने। अनि आफू निकटका र आफू निकटकाले सिफारिस गरेका लाई लिने उनीहरूले। कोही एमाले काङ्ग्रेसका पृष्ठभूमिका अहिले सांसद पनि बनेका छन्, मन्त्री पनि बनेका छन्, एमाले काङ्ग्रेसका माओवादीका स्थानीय नेता पनि भएका, स्थानीय निकायको लागि टिकट पनि लिएर निर्वाचनमा पराजित भएका पनि छन्, अहिले मन्त्रीमण्डलमा पनि छन् है। त्यतिसम्म उनीहरूलाई मान्य, अब यो चाहिँ नयाँ कोर्सबाट आएको भनेर। तर भावी दिनमा चाहे विश्वविद्यालयमा होस्, चाहे राजदूत छान्नेमा होस्, यिनीहरूले पहिलो काम एमाले त हुँदैन उनी नाम लियो कि खतम, अरू दलको पनि यिनीहरूले दिँदैनन्। त्यहाँ विशेष कसैको कृपा पर्यो भने मात्र अरू दलको भने पनि दिँदैन भनेपछि कसलाई दिन्छन् त यिनीहरूले भने आफ्नो लोयलिस्ट तयार गर्ने र आफ्नो भक्त र भक्त हुने सम्भावना भएकाले मात्र नियुक्ति पाउँछन्। ठेक्कापट्टा पनि त्यही हुन्छ। अहिले यिनीहरू सबैभन्दा बढी पूर्वाधार तयार गर्न लागेका छन्। अनि यो त लोकतान्त्रिक समाजवाद इत्यादि फन्टुस कुरा नगरे हुन्छ, ठुलो कुरो नगर्नु भाउ, तिमीहरूले जाने छैन। यस्तो किसिमको सैद्धान्तिक कुरा गर्न त पहिलेदेखि गर्दै आयो, सैद्धान्तिक कुरा यहाँ लागू नै भएन, लागू पनि हुँदैन सबै सैद्धान्तिक कुरा। अलि ठुल्ठुलो कुरो एउटाले एउटा जागन दियो त्यही सुनाएर नहिँड न, तिमीहरू यस्तो कुरामा कच्चै छौ, मान न। तर जनताले पत्याए त पत्याए अनुसार निर्णय सही ल्याऊ। तिमीहरू हरेक क्षेत्रमा कोही डाक्टर ब्याकग्राउन्डमा आयो भन्दैमा यहाँ मेडिकल लाइनमा एकदम उम्दाको त कसैले मान्दैनन् नि। पूर्वाधारकै पृष्ठभूमिबाट बालेन शाह आयो नि त, त पूर्वाधारकै क्षेत्रमा यिनी अब्बल दर्जाका इन्जिनियर भनेर त कसैले मान्दैनन् नि त, मान्छन्? त्यस कारणले आफ्नो सीमा बुझ्नुपर्छ। तर एउटा बल के छ, पपुलर म्यान्डेट यिनीहरूसँग छ, जनताले यिनीहरूलाई पत्याए, त्यो पत्याए बापत अब यिनीहरूले काम गर्छन् कि गर्दैनन्, नत्र भने छिटो ओह्रालो लाग्छ। एकचोटि खस्किन थालेपछि खस्क्या खस्के हुन्छ। महासम्मेलनले त्यतिको राम्रो सन्देश दिएन। खालि पहिला अरूको पनि भएको थियो, यिनीहरूको पनि भयो भन्यो। हुँदा हुँदा समाचारमा हेर्दा त अब 3 दिन भइसक्यो, खाने व्यवस्था पनि गर्दैन पार्टीले भनेर पढिरहेको थिएँ मैले। र त्यसलाई चाहिँ हो नै मान्नुपर्छ। हो नै किन मान्ने भने तिमीहरू युवा अनेक थरीका प्रवक्ता भनेर राख्छौ, यो होइन भने हुन्छ नि त, होइन र? अनि त यहाँ एक दिन बढी भयो भनेर अनि भात खुवाउनु सक्दैनौ भन्ने छ।
यो सरकार चाहिँ बालेन शाह नै 5 वर्ष प्रधानमन्त्री रहन्छन् कि रहँदैनन् भन्ने सन्दर्भमा यो महाधिवेशनमा जसरी बालेन गुट र रवि गुट भन्ने खालको त्यहाँ जो दृश्य देखिएको छ, हुन त रवि लामिछानेले के भनेका छन् भने 5 वर्ष प्रधानमन्त्री बालेन नै हो, पार्टीको नेतृत्व मैले गर्ने हो, सरकारको नेतृत्व बालेन शाहले गर्ने हो, झुकिएर मेरोमा बल आयो भने पनि त्यो पास चाहिँ म बालेन्द्र शाहलाई नै गरिदिन्छु भन्ने खालको उनले तर्क त पेश गरेका छन्। अब 5 वर्ष जान सक्ने सम्भावना अथवा सरकारले गरेका सबै निर्णयमा पार्टीले साथ दिन्छ कि दिँदैन, अनि पार्टीले भनेका सबै कुरा बालेन्द्र शाहले गर्छन् कि गर्दैनन्, यो चाहिँ महत्त्वपूर्ण विषय छ। अहिलेसम्मको गतिविधि हेर्दा के सुन्नमा आएको छ भने सरकार बालेन्द्र शाहले एकलौटी ढङ्गले चलाइरहेका छन्, उनी पार्टीको कुरा सुन्दैनन्, सभापतिको कुरा सुन्दैनन् भन्ने कुरा छ नि।
मलाई चाहिँ सबभन्दा पहिला टिप्पणीकारहरू सबैले सुनाइदिए, सबभन्दा पहिला 5 वर्ष खान्छन् यिनले भनेर मैले भने हो। यसलाई भन्नलाई मैले भनेको थिइनँ भनेर केही सङ्कोच मान्नु मलाई छँदै छैन। सुरुदेखि भने मान्छेले अहिले पनि भनिहालेको छु मैले, यही व्यवस्था रहिरह्यो भने बालेन शाहले खाने हो। रवि लामिछाने त्यतिको मूर्ख छैनन्। विगतमा पनि एउटा अनुहार देखाए, पछि प्रधानमन्त्री अर्कालाई बनाए। नेपाली काङ्ग्रेसकै उदाहरण छ, कृष्णप्रसादको अनुहार देखाएर निर्वाचन जिते, पछि एक वर्ष बित्दै उनीहरूलाई हटाए। त्यस किसिमको भुल रवि लामिछानेले गर्दैन, नत्र फेरि यिनलाई नै गद्दार इत्यादि भन्छन्। अनि प्रतिपक्षी सबै दलहरू उनीमाथि खनिन्छन्, किनभने त्यो बालेन शाहको फेभरमा होइन कि त्यो रास्वपालाई कमजोर बनाउनलाई नै यिनीहरू त धोकेबाज, बालेन शाहलाई दिन्छु भनेको छ, उनैको नामबाट चुनाव जित्या हो, यस्तो गर्नुहुन्छ इत्यादि भन्छन्। त्यो कुरो रवि लामिछानेले बुझेको छ। तर बालेन शाहको खास शक्ति के हो, कहाँबाट ओरिजिन भएको छ भन्ने चाहिँ रवि लामिछाने उनैलाई यकिनका साथ थाहा छैन भनेदेखि अब उनको त केही हैसियत छ, कहाँबाट आयो त्यो हैसियत के छ भन्ने शङ्काको घेरामा त छ। तर बालेन शाह अधिकांश काम एक्लै गरेका छन्, यसमा त शङ्कै गर्नु पर्दैन। अरू टिप्पणीकारले भनेका, धेरैजना अरू विद्वानहरूले भनेका कुरामा मेरो पनि पूर्ण सहमति। यिनले आफूले यो गर्छु भनेपछि अधिकांश भनेको छु, 100% कसैले पनि सक्दैन, मुलुक मुलुकमा त सक्दैनन्। इन्डियाले अहिले नेपाललाई न्याक्नु पर्यो भने नि 10वटा माग राख्यो भने जम्मै गर्दैन, उसले सक्दैन भन्ने बुझिएको छ उसले। त्यस कारणले यहाँ पनि रवि लामिछानेले त धेरै हन्डर खाइसके होइन, आफ्नै कारणले पनि गोता खा हुन्, त्यसपछि अरू दलले अब उनलाई घेराबन्दीमा पारेर पनि दुःख दिएका हुन्। त्यस कारणले उनी पनि बाठा छन्, चलाख छन्, धूर्त छन्। त्यसकारण उनले भने जस्तै बालेन 5 वर्ष खान्छन्। अहिले बालेनको सहमति बिना प्राय कुनै पनि निर्णय हुँदैन। प्राय एउटा दुईटा त मन्छिनु पर्यो भनेर रविको त कुरा गरिदिनु पर्यो नि त, गर्छन्, अरू गर्दैन। रवि पनि हाँस्या जस्तो गरेर रुन्छे मन लिएर बस्नुपर्छ, बाहिर हाँसे जस्तो सब ठिक छ ठिक छ भन्ने, तर उनले रुन्छे मन लिनुपर्छ। अनि कुरो आयो फेरि बालेन शाहले यसो आँट कसरी गरे त भन्ने। त्यस कारणले उनका खास सहयोगी, खास सल्लाह दिने र खास आशीर्वाद पाउने स्रोत चाहिँ खोजीकै विषय छ। यो चाहिँ एउटा मिस्टेरियसै हुँदै गएको छ भन्ने मलाई लाग्छ।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार जसरी अगाडि बढिरहेको छ, यसमा विपक्षी दलहरूको भूमिका कस्तो रहन्छ त्यो सन्दर्भमा आउँछु। त्योभन्दा अगाडि चाहिँ जसरी जो यो पक्राउ गर्ने क्रम छ नि, पछिल्लो समय विष्णु पौडेल पक्राउ परे, त्यसपछि अरू पनि पक्राउ पर्ने लिस्टमा रहेको चर्चा चलिरहेको छ। पुष्पकमल नै पनि पक्राउ पर्न सक्छन्, माधव कुमार नेपाल नै यो पतञ्जलि जग्गा प्रकरणमा उनी पनि पक्राउ पर्न सक्छन् भन्ने जे कुरो आइरहेको छ, यो सरकारको पक्राउ गर्ने जुन चाहिने प्रक्रिया छ अथवा जुन पक्राउ गरेर उनीहरू अगाडि बढिरहेका छन्, यसलाई चाहिँ कसरी हेर्ने? उनीहरू साँच्चै नै न्याय दिनको निमित्त त्यो गरिरहेका छन् कि अथवा आजसम्म आइपुग्दाखेरि यो पक्राउको चरणलाई कसरी हेर्न सकिन्छ?
उनीहरू न्याय दिनै अगाडि बढ्या भन्ने मलाई लाग्छ। खास उद्देश्य त पक्कै आफ्नो दल बलियो होस्, जनताले पत्या हामीले त कारवाही गऱ्यौँ भन्न पनि पाइने, र कोही यिनीहरूका मित्र छैनन् यी दलमा, यी पुराना दलमा कोही पनि छैनन्, पाए यिनीहरूलाई त त्यसै सिँगुरिन्छन्। त्यसकारण त्यहाँ आफ्नो स्वार्थ पनि लुक्यो इत्यादि भए पनि जनताले त भ्रष्टाचारी भने भने थिए नि त। हामीले टिप्पणी गर्दा भ्रष्टाचार व्याप्त छ, बढ्या बढै छ, के भयो यो भनेर त यो 30औं वर्ष 35औं वर्षदेखि भनिएको हो, पछिल्लो 20 वर्ष त भावै हो नि त। त्यसअनुसार काम गर्ने हो। अरूले पहिला के यी वकिलको त कामै छैन, वकिलको त जुनसुकै मुद्दा नि दुईवटा वकिल वादी र प्रतिवादी भइहाल्छ नि। र त्यसमाथि नेपालका अधिकांश वकिलहरू झोले, मैयौँ भनेर जुन देखिने छन् अधिकांश झोले दलको उहाँ सदस्य छन्, अनि उनीहरूबाट नै लाभ लिनेमा लाग्या, उनीहरूतिर त हामी लाग्नै हुन्न। तर देखिन त देखिन्छ उनीहरूको प्रतिस्पर्धी हो, प्रतिस्पर्धीलाई कारवाही गर्छ। अब आफ्नोलाई चाहिँ गर्छन् कि गर्दैनन् परेकोमा भन्दाखेरि यसो सतही किसिमको वा फाटफुट्ट केही देखियो भने नमुना बनाउनुको लागि गरे पनि देखिन्छ। अब सुरुमै श्रीमतीलाई चाहिँ दिन नहुने त्यसै नियुक्ति दिए भनेर कारवाही गरे, अरू पछि चाहिँ फेरि त्यसलाई पुनरावलोकन गर्दाखेरि के आयो उनीहरूको निष्कर्ष भने अलि हतारिएछौँ भन्ने लाग्यो इत्यादि भए पनि गरेर चाहिँ गरेका छन्। तर सुदन गुरुङकै हामीले के हेरे हुन्छ भने कमसेकम के आयो त जाँच्दाखेरि जाँचकीले के भन्यो त, रिपोर्ट त बाहिर ल्याए हुन्छ नि बाबु। अहिले अरूलाई म यत्तिकै पेल्छु पेलेर जान्छु भनेर हुँदैन। दशा आयो जुन बेलादेखि लाग्छ यी जम्मै कुरा ओहिरिन्छन्, फेरि रिपोर्ट त दिए हुन्छ नि त, रिपोर्टै दिने आफ्नो अनुकूलको त्यहाँ जाँचकीहरू राखेका छन्, त्यही अनुसार मिलाएर त यिनीहरूलाई आँट आएन भनेपछि त के होला भन्ने कुरो आयो नि त त्यहाँ, होइन र? यिनीहरूलाई एकदम कडा भयो भने चाहिँ त्यस्तो मान्छे राख्नु नै यो त पूर्वाग्रही छ, यिनीहरू यो चाहिँ जन्ड छ अनि अराजक छ भन्ने यिनीहरूको मूल्याङ्कन छ। जस्तै यिनीहरूले भिसीहरू नियुक्ति गर्नेमा यो मान्छे चाहिँ अराजक छ, हामीले भने मान्दैन भनेर यसलाई लिस्टबाट आउट गरे, मेरो जानकारीमा छ, यहीँबाट सुन है। एउटा उम्मेदवारमा मात्र होइन, एउटा विश्वविद्यालयको मात्र होइन है, दुई तिनवटा विश्वविद्यालयकै मेरो जानकारीमा छ। भन्दाखेरि यो त उनीहरूले नियुक्त गरे निकायले के रिपोर्ट दियो भनेर बाहिर ल्याउन सक्दैनन् भने के काम लाग्यो त? म चाहिँ पहिलेदेखि भने कुनै पनि आयोगले दिएको रिपोर्ट अनुसार हुबहु ठिक हो त म मान्दै मान्दिनँ, कहिले नि मान्दिनँ। मल्लिका आओस् कि को होस्, कृपा पाएर तिमीहरू आएको, कसलाई पार्ने कसलाई नपार्ने पहिला हेर्छु बाबु, तिमीहरूले जे जसुकै गरे पनि ब्रह्मनाला गरेर त्यहाँ डढाएर गएर तिमीहरूको शरीर भने पनि कुरा चाहिँ त्यही हो यहाँ सबै। अब मैले त गौरीबहादुरको त सुरुकै नियुक्तिमा नै मैले यहाँलाई नै भनेको थिएँ, अहिले के भयो त यिनी चाहिँ पुरा एक्सपोज भए पुरा। त्यसकारण अहिले तर सुदन गुरुङमाथि छानबिन भएपछि रिपोर्टै बाहिर लिएर जित्या जितै गर्छु, अरू हामी राम्रो काम गर्छौँ, यो चाहिँ सुदन नभइकन मलाई हुँदै हुँदैन भन्ने बालेनलाई भयो। त्यसकारण यो अहिलेलाई चाहिँ मान्छेले त त्यसै आएर सडकमा त अहिले एकै दिन त बोल्ने होइन नि त, आउँदैन नि, त्यो त थपिँदै जान्छ, थपिँदै जाँदा असन्तुष्टिको घडा भरिँदै जान्छ। त्यो नहोस् भन्या न हो हामीले, ए बाबा यसो गर भन्दाखेरि गरेनन्। तर अहिले सरकार चाहिँ कसले चलाएको छ भन्दाखेरि बालेनले नै हो। रविलाई कहिले कहिले मन्छिन्छन्, अलिअलि उनीहरूको काम गरे हुन्छ, अलिअलि सबै कुरो हरेक नियुक्तिमा हरेक निर्णयमा बालेनको स्वार्थ लुक्या हुन्छ त भन्ने छैन नि त। तर उनले कुनै विषयमा चासो राखे भने कम्तीमा 80% उनकै हुन्छ, बाँकी 20% रास्वपाका अध्यक्ष र अरू सदस्यका हुन्छन् भन्ने मलाई लाग्छ।
हजुर हजुर। यो पक्राउ गर्ने कुरा चाहिँ जस्तै पुष्पकमलको एउटा चर्चा आइरहेको छ, अर्को लामो समयदेखि शेरबहादुर देउवा र आर्जुलाई पक्राउ गर्ने, नेपाल ल्याउने हङकङबाट भन्ने जो चर्चा छ, यो चाहिँ सरकारले नसकेको हो कि नचाहेको हो? यो
मलाई चाहिँ नसकेको भन्ने लाग्छ सरकारले। पहिला कुरो चाहिँ पुष्पकमललाई सायद कारवाही गर्न सक्दैनन् भन्ने मलाई लाग्छ। पुष्पकमलले पैसा खाएनन्, भुँडी त्यसै ठुलो पारे हो भनेर म भन्दिनँ, तर उनले काहीँ सही गरेका छैनन्, नत्र कसैले दिएछ त अहिले उहाँ गिरिबन्धु ओली भनेर नाम किन राख्यो त? उसो त काण्ड मच्यो नि त, बाबुराम भट्टराईको पनि नाम छ त, यिनी चाहिँ केमा पर्यो भने कसैले नाम दिएनन् नि त। नाम दिउँ न तपाईँले, नाम दिँदैमा पनि हुने होइन त, दिन सकेनन्। मेरो विचारमा अरूलाई खुवाए, अरू मार्फत सम्पत्ति आर्जन गरे, नाता गोता छोरीहरू ज्वाइँहरू सबलाई उहाँ अरबपति बनाए, तर आफूले केही गरेका छैन। त्यस कारणले उनका नातेदार पर्ला, उनीहरूलाई थुन्दै हुन्छ। त्यो पक्कै त्यहाँ ती अफसरहरू आउँछन्, उनी त्यसमा पर्दैन, ऊ माधव नेपाल पर्छन्, अरू पूर्व प्रधानमन्त्री सबै पर्छन्, उनी पर्दैन। कोही कोहीले चाहिँ यो प्रश्न राख्दा क्यान्टोनमेन्ट होइन, भोत्रो क्यान्टोनमेन्ट कृष्णबहादुर महराले पैसा बुझ्या होइन, त्यो पैसा दिनेलाई समाउनु पर्छ पहिला। त्यो पैसा दिनेलाई यतिका हजारौँको पैसा एकैजनालाई के हैसियतले दिस्? तिनीहरूको छ सही न। उहाँ एसियुको जाँचको जस्तो उहाँ रिपोर्ट उहाँको पन्नाका पन्ना हुन्छ, त्यो सही लेख्यो भने कति हुन्छ त्यहाँ सही छ, अरूले भन्यो भन्दैमा दिने त्यो कुरोमा ऊ महरा पनि पर्छन्। अनि दिनेलाई पनि त्यहाँ उभ्याउनु पर्छ, कसरी दिस् भनेर सबैलाई तलदेखि माथिसम्म उनीहरूलाई यिनी पर्दैनन् भन्ने। अब अरूलाई चाहिँ थुन्या ठिक, धेरैले थुन्नुपर्छ भन्ने आओ, थुन्या ठिक, हेर्नुहोस् न कानुनले गरोस्, अहिले थुन्या ठिक। तिमीहरूले 46 सालपछि के के गर्यो? 63 पछि त थुन्या होइन, टङ्क ढकाललाई, कमल थापालाई, शिरीष राणालाई, निरञ्जनहरूलाई थुन्या हो नि त तिमीहरूले। अनि पछि केही पनि गरेर रहेछ त, गरे भए त अरू कारवाही गर नि त। तिमीहरूलाई त आम नेपालीले शङ्कै गरेको छ। त्यो बेलामा चाहिँ रिस, यिनीहरू त अगाडिको व्यवस्थाका मान्छे हुन् भनेर रिस, डाँट, ईर्ष्याले थुन्या हो। यहाँ त प्रमाणै छ, त्यसकारण यिनीहरूलाई कोच्नै पर्ने, कोच्नै पर्छ, पहिला कोच्ने अनि काम गर्ने। व्यापारीले पनि त्यही हो, यिनीहरूले व्यापारी गरेर घुस कसले खुवायो त? तिमी व्यापारीले घुस खुवाएन भने हाम्रो व्यापार अगाडि बढ्दैन भन्न पाइन्छ? थुन्ने। आजसम्म व्यापारीहरूले व्यापार नत्र व्यापार बिग्रिन्छ, नभए यहाँ आधा पेट खाउँला, त्यसै गरी उसै गरी आम नेपाली खाउँला। तर यो थुनेको क्रम ठिक, यसले प्लसै गर्छ, यिनीहरूलाई सब्सट्र्याक्सनमा जाँदैन। तर अरू काम चाहिँ एकलौटी गर्न थाल्यो भने आम नेपाली जसले यिनीहरूलाई भोट दिए, हामीले चाहिँ के पायौँ सोध्छन्, यिनीहरू पूर्वाधारतिर मात्र गएका छन्। बालेन पनि पूर्वाधारको पृष्ठभूमिबाट आएको हो, पूर्वाधारमा संलग्न एजेन्सी र कम्पनीहरूले फाइदा लिन्छन् अब। अनि त्यो फाइदा लिँदाखेरि यहाँ आफ्नै हातमा चाहिँदैन। एउटा कुरो त आफ्नो नातेदारको बारेमा आफ्नो स्वास्नी विदेशी नागरिक छ भने उसैको नाममा हालिदिन्छ। जस्तै स्वर्णिम अग्लेकै छ नि, उनको श्रीमतीको कति पैसा छ भने कसैलाई थाहा छ? सुमनाले आफ्नो एक एक पैसा दिन डिटेलमा दिएको थियो। उनको लोग्नीको के त सोधेको छैन नि। यहाँ त लोग्नीको मात्र होइन, स्वास्नीको मात्र होइन, बाउको, आमाको, छोरा, बुहारी सबको सोधिरहेको छ नि, छैन? यहाँ त फर्म भर्न त गरेको छैन त, उहाँ त छैन। त्यसकारण अब पनि त्यो भ्रष्टाचारको पहिलाको जस्तो खुला रूपमा नहोला, तर त्यो सुरुवाती भयो कि भन्ने चाहिँ बलियो शङ्का गर्ने ठाउँ चाहिँ बन्न थाले। अनि यो बनाउँछु ऊ बनाउँछु, पहिलो कुरो हुन त यहाँ विकासविदहरूलाई वा टिप्पणीकारहरूलाई 50वटा कुरा पनि 50 थरीको विचार त आउँछ, तर अहिले रोजगार र आधारभूत वस्तुको उत्पादन बढाउने हो। अनि यो कुरा त जहाँ लगे नि हुन्छ, मै भनिदिन्छु नि, केही चाहिन्छ। मैले मडेस भएर म सामान्य मान्छे भने अधिकांश तिमीहरूभन्दा बढी जानेकै छु ल, आज चाहिँ म यो सुनाउँछु, जानेकै छु नि। अनि बाटो ल्यायो भने यो यो हुन्छ भनेर मैले नि बुझेको छु, बिजुली ल्यायो भने यो यो हुन्छ मैले नि बुझेको छु नि, घर बनाए भवन बनाए यो यो भनेर मैले नि जानेको छु, अरूले नि जानेका छन्। त्यतातिर जाने होइन। मूल कुरो रोजगारी, नेपालको पहिलो समस्या भनेकै रोजगारी, रुल अफ ल र रोजगारी। रुल अफ ल भने जस्टिस सस्टिस त्यसैमा आउँछ, काहीँ प्रतिस्पर्धा गऱ्यो भने त्यहीँ आउँछ। अरू यिनीहरूले त सब ध्वस्त पारिसके। राजदूत बन्नलाई नि उहाँ निवेदन हाल्ने भने कहाँ छन् राजदूत, निवेदन हालेर राजदूत बने? यही मुलुकमा काहीँ काहीँ नभए ऊँटको जात्रा यहाँ नेपालमा भएर हुन्छ, ऊँटै कहीँ देखिँदैन।
चिडियाखाना नि यहाँ देख्न छोड्यो, ऊँट यहाँ चाहिँ ऊँट बनाउने, एउटा राजदूत बनाउनलाई देखियो नि त, ताकि कतिजना यिनीहरूलाई आउट गर्न, कति बाहिरकालाई पनि भित्र ल्याउनलाई इत्यादि गरिरहेछन्। त्यसकारण सरकार अनपपुलर हुन सुरु गरिसक्यो। तर अनपपुलर भए पनि समय लाग्छ, अझ कति राम्रो काम गर्ने ठाउँ पनि छ, तर यिनीहरूले गर्ने लक्षणदेखि हामीले गरे ठिक छ भन्न हिँडे। पहिलाको सरकारहरूभन्दा केही राम्रै छ, यो चाहिँ म मान्छु, तर त्यसले होइन, यो त यत्रो आन्दोलन भएर सिंहदरबार जलेर जलाउनलाई माथि कारवाही नगर्दा पनि, सिंहदरबार भनेपछि इत्यादि बिल्डिङहरू अरू भनिरहनै परेन, तिनीहरूलाई कारवाही यो सरकारले नगरे पनि, त्यहाँतिर ध्यान नदिए पनि अर्थ केही गर्ला कि भने गर्न सकेन भने के हुन्छ, यसले सक्ने लक्षण ल्याएन। यहाँ काठमाडौँमा यो मेट्रो रेल, ऊ रेल त्यो ल्याएर जाम बरु खान्छन् मान्छे, रोजगारी नै चाहिन्छ, भाउ बेसार सस्तै हुनुपर्छ, त्यसले प्रोडक्टिभिटी बढ्छ, इनर्जेटिक हुन्छन् इत्यादि भन्ने ती कुराहरू छँदैछन्। तर पूर्वाधार किन भनियो भने अरू पनि कुरा छन्। अनि यसले केही खास खास समूह र खास खास मुलुकहरूको नीतिलाई पनि सहयोग पुर्याउने खालको हो यो चाहिँ। यो कुन कुन मुलुकमा यस्तो गर्छ हेरे हुन्छ नि, ती मुलुकमा चाहिँ कहिले गरे भने पछि, अहिले यो नेपालको जस्तो अवस्था त कहिले गरे होइन। नेपालको जस्तो अवस्थामा हुँदा न अमेरिकाले गर्यो, न बेलायतले गर्यो, न फ्रान्स, न जर्मनी, न जापानले गरे हो, के पनि गरे होइन। यो यहाँको अहिले लिट्रेसी रेट र लिट्रेसी रेटको स्तर अक्षर जाने छ भन्नु हुँदैन, त्यो स्तर त अर्कै छ नि है। त्यसबारे साँच्चीकै शैक्षिक स्तर के छ इत्यादि हामीले हेऱ्यौँ, रोजगारीको स्थिति हेऱ्यौँ, ऐन कानुनको स्थिति हेऱ्यौँ, लागू कुन अवस्थामा छ, लागू भएको छ कि छैन इत्यादि हेर्ने जुन लेन्स प्रयोग गरिन्छ त्यसको अवस्थामा त यहाँ के बेलायतमा यहाँ नेपालको जस्तो अहिले जे बात के पनि भएको थिएन। उनीहरू तुरुन्त गरे होइनन्, क्रमशः गरे हुन्, तीव्र गतिमा गरे हुन्, सफलता पनि छिटो पाए। अब उहाँ दास व्यवस्थाबाट फाइदा उठाउने, अरूलाई अपियम, पुरा विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको मुलुकमा हामीले तिमीहरूलाई अपियम खुवाउनै पाउनुपर्छ, हामीले तिमीहरूलाई अपियम बेच्नै पाउनुपर्छ, हाम्रै मोलमा बेच्न पाउँछ, हामी नै तिमीहरू कहाँ बस्न पाउनुपर्छ, हाम्रै कानुन लागू हुन्छ हाम्रो नागरिकमाथि इत्यादि भनेर यिनीहरूले यहाँ कोरियामा, जापानमा अनेक किसिमको कुरा लादे हो नि त, अनि पो त सम्पन्न भयो नि त, उनीहरूको त्यो हिस्ट्री छ। त्यसैले सरकार अहिले जुन गतिमा जानुपर्ने, जुन रेटमा जनतालाई प्रभाव पार्न सक्नुपर्ने हो, त्योमा चाहिँ जान सकेका छैन। छिटो गरोस्, अझ पनि समय छ, नत्र भने अर्को यो बजेटको समयसम्ममा सरकारको हेरे हुन्छ। अहिलेदेखि उहाँ निर्वाचन भएपछिको अहिले 100 दिन मनाइसक्यो, 100 दिनपछि अब आगे साल असारतिर हामी हेरौँ 13-14 महिना हुन्छ। त्यो यो सरकार बनेको 13-14 महिनामा के हालत हुन्छ यही फेरि क्लिप हेरेर हामी कुरा गर्न सक्छौँ। यसले सक्ने लक्षण ल्याएन, तर राम्रो लक्षण ल्याओस् भन्ने मेरो इच्छा चाहिँ हो, त्यसै कामना हो भन्ने भाषा त प्रयोग गर्दिनँ, गर न तिमीहरूले, तर गर्ने लक्षण देखिनँ मैले यहाँ यसले गर्नु सक्दैन भन्दैमा र त्यो क्षमता तिमीहरूले देखाएन, अपरिपक्वता प्रशस्त देखिन थाल्यो। त्यसपछि गरेको व्यवहार, बोलेको, उसले त बोल्यो कि प्याचे बोल्यो कि बिग्रिन्छ, बाल्ने त नबोलेकै राम्रो, बोल्ने किसिमले त्यो म आँखा छारो हालेर बौद्धिक वर्गलाई त प्रभाव पार्न सक्दैनन्, तर आम जनतालाई त बोल्ने किसिमको तौर तरिका त रविकै राम्रो छ।
हजुर हजुर।
खालि उनको सहकारीले सधैँ तानिरहने मात्र हो, माथि चढ्नु खोज्यो सहकारीले तल तान्छ, यो त छ। भोलिका दिनमा तिमीहरूका चुनौती सबै दल एकैतिर हुन्छन्, राष्ट्रवादीहरू एकैतिर हुन्छन्, राजावादीहरू एकैतिर हुन्छन् र अहिले व्यापारी वर्गहरू पनि एकैतिर हुन्छन्, तिमीहरूको विपक्षमा हुन्छन्। र बिचकाले हामीले के पायौँ, हामीले त गल्ती गरेछौँ भनेर उनीहरू पनि यतै आउँछन्, एक्लै हुन्छ र तिमीहरूलाई लखेट्छ। यो शब्दभन्दा बढी म भने लखेट्छ। र भदौ 23-24 गतेले नै भावी दिन देखिसक्यो, अनि कारवाही नगरी पनि हुन्न छ भने हुन्छ, नत्र कारवाही किन नगरे, यसको जवाब कहिले दिएको छ? 24 गतेको कारवाही किन नगरे? कोही बोल्छन्? कोही बोल्दैनन् नि। यहाँ कोही कोही म 2 तारे जर्नल, 3 तारे जर्नल भने तिनीहरूले पनि बोले हुन्छ, के भयो भनेर बोल्दैन नि त, बोल्नै सक्दैन। यहाँ फुर्ती फार्ती लाएर यहाँ हामी भनेर केही फुर्ती नगर्नु, नभए सक मुलुकको लागि समाजको लागि यो बोल, के हो त यो? एकदम कठिन चिज हुनै नसक्ने भने हो कि त्यहाँ भिडियो क्लिपै देखाउँदाखेरि कारवाही भएन, भिडियो क्लिप कैयौँको फेरि कति होला अझ त हाम्रो जानकारीमा नआएको। त्यसकारण सरकारको यही व्यवस्था अन्तर्गत बालेन गइरहन्छन्। बालेनको स्वभाव, उनको गतिविधि अधिनायकवादी छ। इलेक्टेड भएर मात्र हुँदैन, सबैले बुझेको छैन। नत्र त चेक एन्ड ब्यालेन्स भन्ने शब्दै आउँदैन थियो नि, इलेक्टेड मात्र भएर हुन्छ। अधिनायकवादीतर्फ गयो, दलको पनि गयो। अघि मैले भनिहालेँ आफ्नो दल बाहेक अरूलाई ढिम्किन नदिने। अनि अहिले सजिलो भयो, जे कुरा नि यो त एमाले, यो त काङ्ग्रेस, यो त माओवादी भन्ने। कोहीलाई चाहिँ यो व्यवस्था चित्त नबुझ्नेहरू यो व्यवस्था विरोधी भनेर पनि यिनीहरूले सर्ट लिस्ट गरेका छन् कुनै व्यक्तिलाई। मान्छे त हो, अरूले राम्रो भन्दाखेरि व्यवस्था विरोधी, संशोधन गर्नुपर्छ भन्नेलाई विरोधी भन्ने नालायक हो त्यो भन्ने चाहिँ नालायक। बालेनले भने पनि, रवि लामिछानेले भने पनि, कसैले भने पनि संशोधन भनेको के हो? परिवर्तन हो। अनि कतिले त त्यो भाषामा प्रयोग गर्दाखेरि व्यवस्था परिवर्तन यो हुँदैन भन्दाखेरि त त्यसको मूलभूत कुरा होस् कि आधारभूत भन्छ कि जे जे भूत भन्छ, जे जे भूतको भूतले तर्साए पनि परिवर्तन गर्ने। कसैले राजा ल्याउँछु भन्न नपाउने त मौको पाला तिमीहरूको मुखमा त्यहाँ हिलो लागेको जुत्ताले हान्छन् बाउ तिमीलाई चाहिँ। हिंसा पो गर्नुहुन्न, भदौ 23 र 24 गतेको जस्तो आगजनी गर्नुहुन्न, मान्छे मार्नुहुन्न, माओवादी युद्ध भन्दैमा, जनयुद्ध भन्दैमा त्यस्ता हत्याराहरूसँग चाहिँ कुम जोडेर हिँड्नुहुन्न। सशस्त्र आन्दोलन भन्नेहरू पहिला काङ्ग्रेसले भन्दै यहाँ लुटपाट गरे त्यस्तो गर्नुहुन्न हिंसामा, त्यस्तो नभन्ने। तर नेपालमा चाहिँ कोहीले कसैलाई चाहिँ यो सङ्घीयता ठिक छैन भन्ने, कसैलाई चाहिँ धर्मनिरपेक्षता हटाउनुपर्छ भन्ने, कसैलाई चाहिँ राज संस्था चाहिन्छ, गणतन्त्र हुनुहुन्न भन्दाखेरि भन्न नपाउने। मौका पाएला तिमीहरूलाई कसरी लखेट्छन् हेर्नु, धेरै पर जानु पर्दैन, यो त जम्मा हुन्छ जे मुद्दा आए पनि। अनि सहकारीवालाहरू लाखौँ छन् अहिले मौका नपाएर, यो सहकारीवाला तिनीहरूलाई राहत दिनुपर्छ। अरूले खायो उडायो सबै थोक, मेरो केही पनि छैन भन्नेलाई चाहिँ खुवाउनु पर्ने हामीले, सुकुम्बासी भनेर होइन, केही पनि छैन, जन्मिँदै पनि केही थिएन, हाम्रो त बाबाआमा पनि थिएन, केही पनि थिएन भने त होइन नि त। त कसैले के काम गरे, कसैले ठिक काम गरे, कसैले बेठिक काम गरे, के के गरे, कसैले आपत्ति सहनु पर्यो होला, विपत्ति सहनु पर्यो होला, गयो। यो पनि त विपत्ति हो नि, राज्यले के हेर्छ होला भन्ने त एउटा मोरल प्रेसर त हुनु पनि गयो सरकारलाई। अब अहिले त के रे 10,000 रुपियाँसम्म जम्मा गर्नेले पैसा पाउने रे, 10,000 एक गऱ्यो भने नपाउने, 10,000 पाउने 1 रुपियाँ चाहिँ नपाउने भन्दैन। ए तिम्रो 10,001 रुपियाँ जम्मा गरेर छ अहिले हुँदैन भनेर पठाइदिने। यिनीहरूको खाना खर्च कति छ मन्त्रालयको हेरे हुन्छ नि, मितव्ययता केही पनि यिनीहरूले अपनाएकै छैन। अनि मैले 10औँ वर्ष, 15औँ वर्ष, 20औँ वर्ष, 25औँ वर्ष, 30औँ वर्ष, 35 वर्ष भइसक्यो, तर 30 वर्ष नयाँ छ। अब आशा चप्पुको पैसा के गर्यो भनेर रवि लामिछाने दुईचोटि गृहमन्त्री हुँदाखेरि नि प्रश्न उठा, अहिले पनि उठा। अब सुदन गुरुङले आफ्नैलाई खुवाएर हिँड्या होलान्, बालेनले जसलाई सिफारिस गर्छन् वा रवि लामिछानेले जसलाई सिफारिस गर्छन्, कसलाई दियो होइन? अनि आपतकालीन स्थितिमा सहयोग गरेको, कसैलाई चन्दा पुरस्कार दिएको, त्यो नाम त देऊ, तिन पुस्ते नाम त्यो दिन नहुने के हो? त्यो गोप्य राख्नुपर्छ भने आफ्नालाई खुवाउनलाई त्यो गरे हो, त्यो आफ्नाको खुवाउनलाई। त्यहीँबाट देखिन्छ नानीको सानैदेखिको बानी भने जस्तो यिनीहरूले पनि त्यही बिँडो थामेका छन्। खालि शैली अपना जस्तो गर्ने युवा युवा त यिनीहरूको दलमा भन्दा अरू दलमा युवा छन्, त्यही कारणले लक्षण राम्रो भएन। बालेनको जुन संसदलाई अरूले भने जस्तो काङ्ग्रेस यिनीहरूले भने जस्तो चाहिँ म मान्दिनँ है, तर के भने संसदलाई चाहिँ पुरा नकारेर बस्नु चाहिँ हुँदैन, एउटा त्यो देखियो है। पटक पटक अरू अरू उदाहरण पनि छन्, त्यो पटक पटक त्यसो गर्दाखेरि त्यो ठिक पक्कै होइन। जे गरे पनि हुन्छ भने कुन चाहिँ मुलुकमा त्यसो गर्छ हेर्नु नि त। अरू कुरा चाहिँ यो फलाने यस्तो मुलुक, अमेरिका यस्तो, बेलायत यस्तो, इन्डियामा यस्तो भन्छन् भने तिमी देखाउ नि त कुन चाहिँ। तिमीले जहाँबाट चाहिँ आशीर्वाद लिन्छौ, पाउँछौ, खोज्छौ त्यो मुलुकमा यो भएको छ त। आउनुपर्ने ठाउँमा कहिले म आउँदै आउन जवाफै दिन्न भन्ने त ठिक भएन नि त। एउटा केही कारण दियो, अनि केही कुरा त्यस्तो गर्न पर्यो भने क्रमशः घटाउँदै जाने हो त्यस्तो कुरो, अनि एउटा नजिर बस्छ। अहिले त जे गरे पनि हुन्छ, मैले 2/3 छ नभन्नु, 2/3को सरकार 2017 सालमा नि थियो, त्यो प्रजातन्त्र रेटेको वा गला रेटेको इत्यादि भनेर हुँदैन। त्यो किन आयो? त्यो त अब काङ्ग्रेसले त्यसको किन आयो त्यो सही मूल्याङ्कन काङ्ग्रेसले गरिने भएन। अनि के हो भने देवत्व गर बीपी बीपी भने मात्र केही खुत्या कसैले होइन। त्यहाँ त प्रशस्त केसहरू छन्, के के भएको थियो भनेर। त्यस बेलामा संविधानले दिएको कुरो राजा महेन्द्रले प्रयोग गरे, संविधानले दिए, उनले गैर संवैधानिक कामै गरे होइन। धारा 55 प्रयोग गरेको संविधानले दिएकै हो, त्यो संविधान बीपीले मानेकै हो, नेपाली कङ्ग्रेसले मानेकै हो। अब आउँछ पार्टीलाई नै प्रतिबन्ध गर्ने, दशौँ वर्षसम्म पनि त्यतिकै जाने, निर्दलीय व्यवस्था पछि लाद्ने भन्ने कुरा आयो। ए बाबा तिमीहरू सशस्त्र आन्दोलन गर्छौ, सशस्त्र आन्दोलन के हो? एक प्रकारको इमर्जेन्सी हो। इमर्जेन्सी मुलुकमा भएपछि अहिले जस्तो सैनिक सङ्ख्या पनि कम थियो, बल पनि कम थियो, राष्ट्रिय स्रोत पनि कम थियो। त्यो बेलामा के गर्ने भने त प्रतिबन्ध तिमीहरूले गरे हो, अनि सबै दल प्रतिबन्ध भएपछि लाग्ने त्यही नै हो। नत्र भने त्यो सशस्त्र आन्दोलन नगरे भए त्यति पर जाँदैन थियो भनेर सुवर्ण शमशेरले पछि भनेकै हुन् नि, भनेकै थिए।
हजुर,
पछि त सुवर्ण शमशेर र बीपीको त सम्पर्कै टुट्यो। प्लेन हाइज्याक भएपछि 2030 सालबाट चाहिँ सम्पर्कै टुट्यो। किन यो प्लेन हाइज्याक गरे, यहाँ त कुरा मिलिसकेको थियो भनेर उनी रिसाए। भन्दा पटक पटक सशस्त्र आन्दोलन इत्यादि गर्ने, अहिले त के भयो यिनीहरूकै बोलबाल भएर गला रेट्नै पर्छ, त्यस्तो अवस्था पनि रेट्ने नै हो।
यो अहिलेको परिस्थिति अलिकति हजुर,
अनि अहिले पनि यहाँ चाहिँ विभिन्न समूह, अहिले विभिन्न एउटै त्यो स्क्रिप्ट चाहिँ दोहोरिँदैन, त त्यस्तै खालको विपक्षी समूहहरूको सङ्ख्या बढ्छ अब। त्यस कारणले होसियार, म आफै चाहिँ होसियार र तिमीले राम्रो काम गर, तिमी नै सफल हो।
यो अहिलेको परिस्थितिमा प्राविधिक हिसाबले भन्ने हो भने सरकार निकै बलियो देखिन्छ। सामान्य सरकार चलाउन सामान्य बहुमत भए पनि हुन्छ, तर दुई तिहाई नजिकको छ यो सरकार। अब खास गरी विपक्षी दलहरूको भूमिका यो पछिल्लो समय ओली, पुष्पकमल, माधव कुमार नेपाल जो अहिले सत्ताभन्दा बाहिर रहेका र उनीहरूको जो राजनीतिक पृष्ठभूमि छ, उनीहरू त प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरू हुन्। उनीहरू जसरी एक ठाउँमा उभिए नि, खास गरी पार्टी एकताको चर्चा पनि छ, त्यो हुन सक्ला नसक्ला त्यो समयले देखाउँदै जाला। खास गरी ती पूर्व प्रधानमन्त्रीहरू, विपक्षी दलहरू अहिले एक ठाउँमा उभिनु पछाडिको कारण उनीहरू यो सरकारलाई चुनौती दिन चाहन्छन् कि अथवा अब उनीहरू फेरि अगाडि बढ्न चाहन्छन् कि उनीहरू एक ठाउँमा उभिनुको कारण, सङ्केत र उद्देश्य चाहिँ के देखिन्छ?
रक्षा कवचको रूपमा ल्याए उनीहरूले। अगाडि त आजको मितिमा केही पनि सक्दैनन्, केही नाप्नै सक्दैन यिनीहरू, धेरै कमजोर हुँदै गए। यतिको महिना हुँदाखेरि पनि यिनीहरूले सही डाइरेक्सन लिनै सकेनन्। खालि रास्वपा भनेको आतङ्ककारी हो, आतङ्ककारी हो भनेर त हुँदैन नि त। के आतङ्ककारी हो भने त्यही अनुसार आन्दोलन गर्नु पर्यो, यो भनेर प्रमाण ल्याउनु पर्यो।
हजुर हजुर।
त्यो भने धेरै जसो एमालेबाट यसरी आयो। अब शेरबहादुर देउवा उहाँलाई दुई दिनको 3 टाइम तीन तीनचोटि छिके भने स्वास्थ्य कस्तो भयो भनेर उहाँ देउवा निवास पुग्ने नेपाली काङ्ग्रेस। अहिले उनी चाहिँ उहाँ स्वास्थ्य उपचारको लागि कहिले सिङ्गापुर कहिले हङकङमा ओहोरो दोहोरो गरिरहेको बेला केही सोध्दैनन्। उहाँको स्वास्थ्य लाभ भइरहेछ, यो छ, हेल्थ बुलेटिन पनि यहाँ सुन्दैन, सुनिन्छ भने उनी भागेका हुन् नि त। त्यसबारे कोही बोल्दै बोल्दैन। यस्तो दल माथि आउँछ कहिले कहिले पनि आउनु सक्दैन। त्यसपछि शेरबहादुर देउवालाई अहिले मलाई त जानु पर्यो भने कहिले रोक्ने बेर छैन। यो त कडा बोल्छ के हो यो, यसलाई पनि यसले देखे यो केमा गयो भनेर रोक्ने बेर छैन पासपोर्ट भने खुलायाम। उनीहरू त नम्बर 1 चर्चामा त उनीहरूको नाम थियो नि त, कसरी गयो त्यहाँ? त्यसै गएका छन्। दबाबबाट यिनीहरू जान पाएको हो र पासपोर्ट लिएर यिनीहरू जान पाए पुरा दबाबबाट। यिनीहरूलाई दबाब कहाँबाट भने बाहिरबाट हो। यहाँको दबाबले कसैले केही खोत्याउनु त सक्दैन नि त, बाहिरको दबाबबाट गएको हो। ठेक्नै सकेनन् यो सरकारले। अनि गएको मैले देख्दाखेरि चाहिँ यो सरकार भने यिनीहरूले बनायो सरकार, सुशीला कार्कीलाई यिनीहरूले बनायो सुरुमा त, पछि पो भाँडभैलो भयो। उनी त भाँडभैलोको नै उहाँ केन्द्रबिन्दु नै हो भनेर त सुरुदेखि हामीले भन्दै आयो। त्यसकारण त्यति सजिलो छैन, तर बाध्यताको कारणले आफू सुरक्षित हुनलाई हाम्रो पनि बल छ है भनेर आम जनतामा देखाउनलाई अनि बिस्तारै बिस्तारै आफ्नै कार्यकर्ताहरू पनि दुईवटा तिनवटा दल एकै ठाउँमा रहँदाखेरि एउटै मञ्चबाट बोल्दाखेरि अलिक शक्तिको आभास हुन्छ नै। र यो अवस्थामा गर्ने पनि त्यही हो, गर।
तर एजेन्डा त उनीहरूको खास त्यस्तो केही पनि छैन र उनीहरूले अगाडि सारेका ती पुराना समाजवादका एजेन्डा त पत्याउनेवाला छैनन्। एजेन्डा के लिएर अगाडि बढ्छन् त उनीहरू?
तिनीहरूले अहिले भनेको छ नि, मिडियामा चाहिँ अलिकति आँच आउन लाग्यो, एकद्वार नीति ल्यायो इत्यादि भनेका छन्। त्यो फुस्रे मुद्दाले केही पनि नाप्दैनन्। यिनीहरूका झोलेहरू पापड भन्ने उ बेला आएको थियो नि, जम्मै दलका झोलेहरू अहिले पापड भन्ने खान्छन् झापड। के को पापड? उ बेला 63मा पापड भनेर आएर त्यसमा लाग्नेहरू कोही बिचौलिया बने, कोहीले नियुक्ति पाए इत्यादि अहिले त्यहाँ आएछन्। आउने यहाँ कोहीले आफूलाई नागरिक समाज भनेर हिँडिरहेका हुन्छन् लठुवाहरू। उनीहरूले भन्दैमा हुँदैनन्। बल भएन त जो पनि जसको पनि बल हुन्छ उसले मुढे बलले अगाडि जाने हो। यिनीहरूको बाध्यताको कारण गरे ठिक छ भन्छु म चाहिँ मिल्दाखेरि। र अब स्थानीय चुनाव आउनु लाग्यो, मिलिजुली जाने लाग्यो। अब त स्थानीय चुनाव आउनु लाग्यो नि त, त्यसमा मिलिजुली गर्छन्, आउँदैन। राष्ट्रपतिको अस्ति दुई तिहाई अब एउटा स्वतः नै आउँदैन, त्यो बुझेकै कुरा हो। उसले जति राम्रो गरे पनि आउँदैन बाबा। तर यहाँ पब्लिसिटी चाहिँ के हुन्छ, प्रचार के हुन्छ भनेदेखि अहिले त घट्यो नि, एकै वर्षमा घट्यो भन्छन्, हेरिरह अब त एकै वर्षमा। अब स्थानीय चुनाव आउँछ, यिनीहरू मिलेपछि राष्ट्रपतिको हालत के हुन्छ त्यही बेला ती थाहा हुन्छ। उसले आधा मात्र ल्यायो भने दुई तिहाई ल्याएको थियो संसदमा। यहाँ त आधा मात्र पालिकामा उसका अध्यक्ष, वडा अध्यक्ष र उहाँ पालिका प्रमुख आयो भनेर भन्छन् अरूले। वास्तवमा आधा ल्यायो भने निकै ठुलो सफलता हो, म चाहिँ मान्छु। तर आउँदैन। अनि पछि आउँदैन भने आयो भन्यो भने लोपो खुवाइदिन्छु, रविलाई भए पनि बालेनलाई भए पनि। आजै भन किन आउँदैन देखाइदिन्छु भन त तिमी, तिम्रै लठुवाहरूले बोली भइहाल्छ नि, म यो भन्नेले आउँदैन। मैले यही भने अनि भन न आउँदैन, किन आउँदैन भन न, अहिले सक्दैन नि। कथम आयो भने चाहिँ त्यही बोल्छन्, त्यस्ता छेरुवा हुन् त्यस्ता। तर म आफैले स्थानीय चुनावमा प्रतिपक्षी दल सबै मिल्छन्, अनि उनीहरू मिलेपछि अनि त्यो बेला यी रुन्चेहरूले के भन्छन् भने सबै दल एकातिर मिलेर आयो भन्छन्। तिम्रो पनि त दुई तिहाई आम नेपाली मिलेर ल्यायो नि, अरू मिल्न नहुने मिले स्थानीयमा जान्छन्। अनि त्यस कारणले अब त्यो चुनौती यो सरकारले बुझाए, यिनीहरू त अपरिपक्व ठेट्ना देखिए, म्यान्डेट भएको, जनताले आशा गरेको, तर काम कारवाहीले केही पनि सकेन। अनि कामलाई चाहिँ भर्खर आएको भनिरहनु हुँदैन। हेर्नुहोस्, कत्रो नजाने छु जस्तो गरे पहिला जाने होला भन्ठाने। दोस्रो कुरो जानिन्छ, यो विगत 35 वर्ष, विशेष त विगत 20 वर्षदेखि के गर्नुहुन्न, जन आकाङ्क्षा चाहिँ के रहेछ त थाहा पाइसक्यो नि त। सुई सुई गरे हुन्छ नि त, त्यही अनुसार गरेनन्। कहिले हतारमा गरे कुनै निर्णय, पछि गाल खाए। अनि नियुक्ति सम्बन्धी चाहिँ यो त आफ्नो भन्न थालिसके र गुटबन्दी अब सुरु हुने क्रममा छ। हाम्रोले पाएन, मेरो निर्वाचन क्षेत्रकोले पाएन इत्यादि भन्नेमा छ अहिले चाहिँ। अहिले त्यसैमा गइरहेछ, कुरा सुरु भइसकेको छ। अलिकति यसो भन्ने कोही रन्किनी इत्यादि छ। मैले रन्किनी चिया दोकानमा त रन्किनै पर्दैन, ठुलो स्वरले बोल्छन् नि, नेता नेताकै बिच अलिकति रन्किनी अलिकति ठुस्स पर्ने सुरु भइसकेको छ, नभएको होइन। त्यसकारण पुष्पकमल यिनीहरू सबै केपी ओलीहरू मिल्ने स्वाभाविक हो, मिलेकै राम्रो गर्ने हो। यिनीहरूले चाहिँ बालेन सरकारले चाहिँ भ्रष्टाचारलाई यथाशक्य चाँडो कारवाही, अनि यहाँ चाहिँ अख्तियारको प्रमुखलाई बोलाएर झाँको गरे छारे के के गरे भन्छ नि त। अनि त्यो कुरा हो कि होइन यकिन भएन, हो भने ठिक गरे हो, नत्र प्रेम राई किन गयो त? तिम्रो अधिकार हो, म किन आउने, म त स्वायत्त आएको, म तिमीले बोलाउँदैमा आउने हो भन्ने नि। लुरुक्क परेर जाने भने त किन गर्दैन, गर्छन् नि। मै गएको थिएँ पाएँ, किन नगएको थिएँ? त्यो त प्रधानमन्त्री दुई तिहाईको सरकार, किन प्रेम राई माथि पनि त मुद्दा छ नि त, आरोप त छ नि त प्रशस्त, नभए होइन नि त। भन्दाखेरि अब त्यो कमजोरवालाहरूले त्यस्तै गर्छन्। यिनीहरूले पनि भ्रष्टाचारले कारवाही गर्ने आफ्नो मान्छे होइन, आफ्नो पार्टीको होइन भनेर भन्ने भए, अहिलेसम्म त आफ्नो मान्छे केही परेनन् भने गर्ने भए। अब भोलिका दिनमा कोही यो त यो पऱ्यो, मेरो त बर्बादै हुन्छ पऱ्यो भने अलिअलि आँखा चिम्लिन थाल्छन्, हेरिरहनु। भोलिका दिनमा त आउँछ। र त्यहाँका कर्मचारीहरू विभिन्न निकायका कर्मचारीहरू हेरेर बसेका छन्, पऱ्यो भने भोलिका दिनमा कुनै मौका आयो भने यसको विरुद्ध यो यो भनेर प्रमाण गट्ठा गरेर हिँडेका छन् अहिले। विभिन्न के गर्यो भने माइन्युट गर्यो भने एक एक फोटोकपी गरेर राख्ने इत्यादि सबै गरिरहेछन् विभिन्न, किन दलको कर्मचारीहरू छन् त्यहाँ। अब यिनीहरूले पनि अब 55 वर्ष र 30 वर्ष नियम ल्याउन लाए। अब यो गिरिजाप्रसादले त्यही गरे हुन्, त्यसलाई ताली बजा हुन्, यही एमाले काङ्ग्रेस र उनीहरूका बुद्धिजीवी झोलेहरूले अहिले पनि त्यही गर्ने। ठिक छ, नजिर बनाएको थियो गर बाबु, त्यसमा त पेन्सन खाएर पेन्सन घिचेर जान्छौ तिमीहरू त। कर्मचारीले घुस खाए, नेतालाई घुस खुवाए, घुस खुवाउन मद्दत गर्यो भनेर हामी भन्ने, उनीहरूलाई पेन्सन खुवाउने, कति नेपालीले पेन्सन खान्छन्? तपाईँ हामी त पेन्सन खाने होइन नि त हामी, अनि कतिले खान्छन् त? भनेदेखि तिमीहरूले पेन्सन खुवाउनु पर्ने, 3-3 वर्षमा तलबै बढाउनु पर्ने, के को बढाउने, घटाउने, यसै गरी जाने हो। जाँदाखेरि त्यसकारण यो प्रतिपक्षी दल चाहिँ अब बलियो हुँदै जान्छ। उनीहरू लोएस्ट पोइन्टमा पुगे, अब बिस्तारै माथि आउँछन्। उनीहरूको नेता जेल परे पनि तिनटै दल, चारवटै दल एकै ठाउँमा बस्यो भनेदेखि र स्थानीय निर्वाचनमा उनीहरूले आफ्नो उपस्थिति बलियो देखायो भने चाहिँ अनि सरकारले गाह्रो पर्न थाल्छ। स्थानीयहरूको सहयोग चाहिन्छ विभिन्न ठाउँमा, आवाज मात्र उठाए पुग्छ पहिलो कुरो, जस आवाज मात्र।
भनेको स्थानीय तहमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बलियो हुन सक्ने सम्भावना छ अथवा स्थानीय तहमा कमजोर नै छ काङ्ग्रेस कम्युनिस्ट भन्दा भन्ने खालको आकलन छ नि।
अनि मलाई चाहिँ त्यही यो चाहिँ धेरै हचुवाको भरमा भन्छु, कमजोरै छ भन्न ठान्छु। किन सङ्गठन त भिजेर जानुपर्छ, भिजेर। कतिले अहिले भन्छन् अस्ति नै भोट दिएनौ, अब चाहिँ यो त हाम्रो पुरानो दल हो, एमालेकै कार्यकर्ताले अस्ति त भोट दिए होइन नि एमालेलाई, कतिले त उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिए नि त होइन, ऊ राप्रपाको पनि त्यही गरे नि त।
हजुर हजुर।
तर अब चाहिँ अब नयाँ माहौल आइसक्यो, अनि तिनीहरूले के भन्छन् भनेदेखि यी ठुला दलका कार्यकर्ताहरूमा चाहिँ छलफल हुन्छ र यो मेरो विचारमा विश्वासै छ, यो सदनमा हामीले बालेनलाई पुर्यायौँ, रवि लामिछानेलाई पुर्यायौँ, उनीहरूकै सरकार बन्यो, स्थानीयमा चाहिँ हाम्रै दललाई दियौँ भन्छन्। त्यस कारणले उनीहरूको अधिकांश ओरिजिनल कार्यकर्ता जो छन् अधिकांशले त्यही दललाई दिन्छन्, अस्तिको जस्तो हुँदैन। एक त्यसपछि जब उनीहरू मिल्छन् राष्ट्रपति कहाँ जान्छ, हिसाब त्यहीँबाट आउँछ, एक तिहाई पनि आउँदैन। मैले आधा कुरा गर्दाखेरि त्यस्तो भयो। यिनीहरू सबै मिले र अहिलेदेखि नै लाग्यो भने, अहिलेदेखि लाग्दाखेरि तिहारपछि लगत्तै मङ्सिरदेखि नै यिनीहरूले क्याम्पेन घुमाउरो किसिमले गाउँ गाउँमा गइवरी गऱ्यो भने यिनीहरूले दुई तिहाई ल्याउँछन्। अनि स्थानीयमा दुई तिहाई ल्याएपछि आम जनताले एकचोटि दिएको, एकचोटि असिना पऱ्यो उहाँ काठमाडौँमा, उहाँ हिउँ परे कति वर्ष भइसक्यो नि त, एकचोटि पऱ्यो भने सधैँ पर्दैन भन्ने हिसाब आउँछ। अनि अर्को आम चुनाव हुनलाई त अझ फेरि 4 वर्ष बाँकी हुन्छ, त्यो दौरानमा अनेक कुरा आउँछन्, अनेक किसिमको। अनि उनीहरूले पनि बलियो भएपछि यिनीहरूले जसरी कारवाही गरेका छ स्थानीयलाई घुमाउरो पाराले यो नियम मिलेन ऊ नियम मिलेन भनेर रास्वपाका कार्यकर्ताहरूलाई यहाँ चिप्लाइदिन्छन्, जग्गा दर्ता गर्नु पर्यो, नाप्नु पर्यो इत्यादिमा। यति मात्र भने यहाँ यो गर्छन् यिनीहरूले, जे गर्यो उसले पनि त्यही गर्छ। ऊ त बानी पर्या, ऊ त पुरानो चोर हो नि त फेरि। ऊ भने अहिले यहाँ मिल्नेवालाहरू काङ्ग्रेस, एमाले, माओवादी उनीहरू त मिल्छन्। अनि स्थानीयमा खेल्छन्, अब एकदम खेल्छन्। अनि मसल पावर उनीहरूकै छ। अनि उनीहरूलाई साथ कसले दिन्छ? हामी त जहिले पनि के को यहाँ नाच मात्र हेरेर बस्ने भनेर राप्रपा पनि उतैतिर जान्छ। अनि त राप्रपा भनेको व्यवस्था विरोधी भन्ने गरेका छ यिनीहरूले, रास्वपाको मान्छेहरूले। यो मेरो जानकारीमै भएर भने हो, हुने बित्तिकै राप्रपाको मान्छे हुने बित्तिकै। अनि त्यसकारण उनीहरूले त राजावादी समेत भन्न गरेका छन्, यहाँ चाहिँ झर्ला र खाउला भनेका छन् नि राजावादीहरूले, ओ झर्ला र खाउला भनेर मैले तपाईँलाई 2 महिना अगाडिदेखि नै भने, साँड्या झर्ला र खाउला भने जस्तै बसेका छन्। अब हेर्दै जाऊ भने खोइ आयो। अहिले के भन्यो, अस्ति भर्खर त्यहाँ हाम्रो गणतन्त्रमा विश्वास भनेर आइरहेको थियो, त्यहाँ तिमीहरूलाई भने हो त्यो झर्ला र खाम्ला भन्नेलाई जवाब दिए, मलाई दिए होइन जवाब, तिमीहरूलाई दिए हो जसले आशा गर्यो भनेर आउँछ। उहाँ शेखर कोइरालाले ल्याए ल्याए, राजावादीलाई सुनाइदिएँ मैले, सबैलाई सुनाइदिएँ मैले, राजावादी र उनीहरूभन्दा माथिका सबैलाई सुनाइदिएँ यहाँबाट। किन स्वतन्त्र निर्भीक र विश्वासबाट आएकोले राजावादीभन्दा माथिका भनेपछि त आफै अन्दाज गरे हुन्छ नि त, किन भन्न सक्यो? चिन्न पर्छ, चिनाउनु पर्दैन, चिन्न त पऱ्यो नि त। त्यो अवस्थामा अब उनीहरू बिस्तारो बलियो हुँदै जान्छन्, उनीहरूको अर्को पुस्ताले लिन्छ नेतृत्व। अब विद्या भण्डारीले लिन् भनेदेखि हुन्छ। अब त्यहाँ ठाउँ त दुःख दिउँ भने चाहिँ दुःख त भन्दिनँ म, कोट्याउन थाल्यो भने कोही बस्दैन। विद्या भण्डारी सहित उनीहरू घर कसले बनाइदियो भनिहाल्छन् नि। मदन भण्डारी अहिले जीवित आयो त तिम्रो घर कसले बनाइदियो भन्दैनन्। एउटा सामान्य कुरा, यो त सामान्य भएको छ अहिले।
त्यो कोही पनि बच्दैन। खालि बालेन सरकारको डाइरेक्सन क्लियर, यति हामी गर्ने, हामी चुनाव जिते पनि नजिते पनि यति हामी गर्ने, योभन्दा हामी पर नजाने, हाम्रो खास लाइन यो हो, रेड लाइन भने यति हो भनेर गऱ्यो भने प्रशस्त समय छ। सकभर गर बाउ हो तिमीहरूले, यसरी आएको सरकार जहिले नि अस्थिर सरकार भनेको, तिमीहरूले यो गर, बाटो फरेन पोलिसीमा नहो, तिमी बाटो नहो, तिमीहरूलाई अमेरिकाको पिट्ठु भनेर मान्छन् यहाँका बुद्धिजीवी, अधिकांश बुद्धिजीवीले झुकाव पनि त्यही देखिन्छ। त्यसकारण अनि धेरैसो अमेरिका उफ्रिन पाइन्छ कि जान पाइन्छ कि भनेर यहाँका बुद्धिजीवी भनिनेहरू यहाँहरूले नै यो त परराष्ट्रविद, यो त फलानु भिसी भएको फेरि भिसी हुन्छ, यो निर्वाचन आयोगमा जान सक्छ वा योजना आयोगमा जान सक्छ, गभर्नर हुन सक्छ भन्ने ती सम्भावितहरूले अनि अमेरिकाको आलोचना गर्ने क्षमतै राख्दैनन्। चाहे काङ्ग्रेसका हुन् वा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, मधेसी दलका हुन्, कोही बोल्दैनन्, हेरे हुन्छ, बोल्दैनन्। अनि त्यसरी मुख त्यहाँ टालिदिइसकेको अवस्थामा यहाँ त बुद्धिजीवी के हो भने सबै अरूकोले स्वार्थले मात्र गाइड भयो भन्ने देखियो नि, पाए अमेरिका आम फाल्ने, नपाए नेपाल हाम्रो मुलुक भन्न माया गरेर बस्ने, त्यस्तो समाज हाम्रो छ। अनि त्यस्तो समाजमा भरपर्दो कस्ता व्यक्ति हुन सक्छन्, कस्तो सिद्धान्त बोकेको समूह हुनसक्छ वा संस्था हुनसक्छ, त्यसलाई आम नेपालीले बुझुन् बाहेक अरू के भन्ने हामीले।
अन्त्यमा अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई जुन विधि प्रक्रियाबाट यो सरकार आएको छ, जुन खालको राष्ट्रले ठुलो क्षति बेहोर्यो, भू राजनीतिक हिसाबले यसलाई कस्तो खालको दबाब र प्रभाव पर्नेवाला छ?
पहिलो कुरो 46 सालमै पनि 19 जना मरेका थिए। 46 सालको आन्दोलन भएर उहाँ बहुदल व्यवस्था घोषणा गरिसके पनि 19 जना मरे, अधिकांश प्रहरीकै मरे। त्यस्तो अराजक स्थिति आयो। कृष्णप्रसाद भट्टराईले त झन्डै राजीनामा दिन्छु भनी भनिसके, मैले त सम्हाल्न सकिनँ सरकार भनेको थियो, आत्तिने होइन यस्तो कुरामा भनेर राजा वीरेन्द्रले भने, सम्झाए। त्यस्तो अवस्था थियो। मर्या त थिएन नि, 19 जना चाहिँ मान्छे होइनन्, तिनीहरूलाई शहीद पनि घोषणा गरेको छैन। अहिले चाहिँ आम नेपालीले सोचेको छ कि यत्रो गरे हामीले केही पाएनौँ भन्न, अब यो दसैँ तिहार जाओस् भन्न थाल्छन्। कुरा हुन्छ भयो चाहिँ के त, यिनीहरू त अपरिपक्व रहेछन् क्या अरे भन्छन्। मैले तपाईँकै टेलिभिजनलाई सुरुकै यिनीहरू यो सरकार बनाउने बित्तिकै यिनीहरू सफल भएनन्, सुरुदेखि बाटो बिगार्न थाल्यो भने यिनीहरूलाई अलौटा मकै भने जस्तै भनेर भनेको थिएँ मैले। आलो काँचा हुन सकेन भने यिनीहरूले त्यही देखाउन थाले। त्यसैले यही द्वन्द्व भइरहन स्थिति भइरह्यो भने नेपाल त कहिले उँभो लाग्दैन कि यही एमाले काङ्ग्रेसहरू आउने भए पूर्व दल जसको हालीमुहाली थियो। अब यिनीहरूले त अपरिपक्व देखाएर सिर्फ आफ्नो र आफ्नो भक्त बाहेक यिनीहरूले अरू बनाउँदैन, बनाउँदै बनाउँदैन, यसमा चाहिँ दुविधै छैन। त्यसकारण अरूले यस्तो अवस्थामा अरूले खेल्छ। अहिले आज चाहिँ हामी दोहोऱ्याउँदैनौँ, 7 सालदेखि अहिलेसम्म हरेक आन्दोलन नेपालमा स्पोन्सर्डै भयो, हरेक आन्दोलन। त्यो भएकोले 63को आन्दोलन बाहेक अरू जम्मै आन्दोलन इन्डियाबाट भएको मूलत सबै। 63कोमा पश्चिमाहरू पनि आएका हुन्, उनीहरूले पैसा बढी खर्च गरे, प्रचार दिए। उनीहरूको दुईटा सहयोग, एउटा प्रचार, अन्तर्राष्ट्रिय प्रचार, एउटा चाहिँ नगद सहयोग पनि गरे, मोरल सपोर्ट भनेर गरे। उनीहरूको आफ्नै अब धर्म परिवर्तन सबभन्दा ठुलो, र त्यही बेलादेखि नै चीन इन्डियालाई यसो कस्न पर्यो भने नेपाल प्रयोग गर्नुपर्छ भन्ने उनीहरूको अन्दाज भइसकेको थियो, त्यसबाट आएका हुन्। अहिले आएर चाहिँ अब यो सरकार चाहिँ अलिक काँचो देखियो मैले हेर्दाखेरि। अब बालेनले नै के भनेको थियो, मिच्या यहाँ संसारमा कसैले पनि हाम्रो सीमा मिच्या छु भनेको छ नि, यही बालेनले भन्यो। अब यस्तो काँचो व्यक्ति रहेछ नि त, हो हाम्रो त मिच्या हो यहाँ यहाँ भनेर इन्डियाले भनेको छैन, इन्डियाले भनेको छैन, यसले भन्यो करेक्सन गर्न नआउने ऊ ठुलो मान्छे भन्ने ऊ देखायो उनले त, करेक्सन गर्न नआउने, यो मैले त यो भन्न खोजेको होइन, करेक्सन गर्ने त त्यो पनि उपाय छ नि, यसो गर्यो भनेर, त्यो पनि छैन। त्यसपछि अरू एउटा दुईवटा नै कुरा छन्। पहिला उहाँ अब हाम्रो दुईतिर यसो छ भने, चिनले नै गरेको छ भने, इन्डियाको कुरा गर्दाखेरि पनि सके। मूल कुरो परराष्ट्र नीतिमा सरकार राइट ट्र्याकमा छैन, किनभने दुई तिहाईको सरकार त्यो भदौ 23 र 24 नेपालीले भन्दा विदेशीहरूले, इन्डियादेखि सबै उहाँ युरोप अमेरिका सबै ठाउँमा ओहो न्यायालयको केन्द्र सर्वोच्च अदालत जल्ने, सेक्रेटेरिएट एडमिनिस्ट्रेटिभ सेक्रेटेरिएट जल्ने, प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्री भाग्न पर्ने, पूर्व प्रधानमन्त्री 5 चोटि प्रधानमन्त्री भएर यहाँ अहिले 83 सालमा हुन तयार परेर खुट्टा कसिसकेका, पेटी बाँधिरहेका शेरबहादुर देउवा, उनकी पत्नी परराष्ट्र मन्त्री भइसकेकी डाक्टर आरजु राणालाई भूत ल्याएर उहाँ भैँमा बजारे। त्यस्तो देखेपछि उनीहरूलाई त आठौँ चमत्कार भयो यो त। आठौँमा पनि नम्बरमा आठौँ, सङ्ख्यामा त अथवा क्रमसङ्ख्यामा त नम्बर 1 भयो त्यो, त्यस्तो कहीँ नभएको। अब त्यस्तो आन्दोलन आक्रोशित नेपाली, उनीहरूको परिभाषामा नेपालीले परिवर्तन खोज्यो र परिवर्तन खोजेपछि कस्तो सरकार ल्यायो त 2/3 नेपालमा चुनाव पछि पहिलोचोटि भएर ल्याउनै सक्दैन, मेजोरिटी नै ल्याउन सक्दैन, 2/3 त कहाँबाट भन्ने माहौलमा 2/3 ल्याएपछि अपेक्षा हाई हुन्छ नि त, अपेक्षा एकदम हाई। अब त्यो अनुसार यिनीहरूले गरे भए, त्यो म्यान्डेटलाई आफ्नो बल पारेको भए कम्तीमा त्यहाँ तरिका हुन्छ, बाबु बोलाउ मै प्रचार नगरिकन सिकाइदिन्छु, तिमीले जाने छैन, बालेनको परराष्ट्र मन्त्रीले जाने छैन, यो पक्का हो। तर तिम्रो क्षमता चाहिँ केमा देखाउने, कसले जाने छ उसले सुझाव ल्याउ न, ल्याउ न, अरूसित बोल नि, नभए मलाई बोलाऊ, म त गोप्य रूपमा आउँछु, मैले सुझाव दिएँ भनेर भन्दै भन्दिनँ, म त मलाई प्रचारै चाहिएको छैन, मेरो मुलुकको हित होस् भन्ने मान्छे हुँ। कम्तीमा उनले कि लिक गरेर कि भने हामीले विभिन्न विषय उठायौँ, अब इपिजीको कुरा उठायौँ, धेरै भयो, अब एकचोटि कहिले समय मिलाएर यो अब दुइटै मुलुकका प्रधानमन्त्रीले बुझिदिनु पर्यो। अनि सीमा विवाद पनि विभिन्न उपायहरूमध्ये हामीले छलफल गऱ्यौँ, यो कुरा उठायौँ भने पुग्छ। अनि कुन कुन भएर आँट छ भने यहीँबाट भनिदिन्छु नि, एग्री गरिसके 98% मिल्यो भने यो चाहिँ मिलाउन ठाडै भन न, सक्छौ? 98% मिलाइयो, उसले के भन्ने 100 मिलाएर मात्र भनेर उसले भन्न पाउँछ? संसारमा इन्टरनेसनल फोरममा जाउन मिल्छ? मिलाए जाए त मिलाउँ भन्न पाइँदैन। 97-98% सीमा विवाद मिलिसक्यो भनेर इन्डियाले प्रचार गर्छ भने ल हामी यो चाहिँ मान्ने, यसमा पछि गरौँ भनेर मिले हुन्छ नि त। यही एउटा हो, यसलाई केही चाहिन्छ? यसलाई चाहिँ मै हुँ विदेशमा मेरो ज्ञान छ भनेर मैले नै डिक्लेयर गर्ने त कुरो आएन नि त, यही नै भने हो। अनि इपिजीको पनि हामीले भन्यौँ यतिको वर्ष भयो, अनि सागलाई पनि अब अगाडि बढाउनु पर्यो भन्ने, किन उहाँ मध्यस्थकर्ता यसले गुरु मानेको मुलुकहरूले उहाँ पाकिस्तानलाई माने, अमेरिकाले माने। म परराष्ट्र मन्त्री भएँ भने अब परराष्ट्र मन्त्री चाहिँ प्रधानमन्त्रीले नगर भने चाहिँ सक्दिनँ है, म यहाँ अहिले फुर्ती लाउनुहुन्न, मैले चाहिँ म प्रधानमन्त्री भएँ भने मैले गर्ने यही नै हो र कुनै पनि देशभक्तले गर्ने यही नै हो। र आजसम्म यो कि शक्ति नभएर कि बुद्धि नभएर कुनै पनि परराष्ट्र मन्त्रीले यसरी भनि नै सकेकै छैन आजसम्म पनि, यो सरकारले मात्र होइन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।